सबैमा नमस्कार, म जिम्मालबा। जय खापरदेव। खापर जगन्नाथ पुनर्निर्माण हेतु अहिले हामी भारतको बेङ्गलोर सहरमा छौँ। मलाई यी शब्दहरू उच्चारण गर्दै गर्दा मेरो शरीरमा एकदम ऊर्जा शक्ति प्राप्त भएको छ, किनभने हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू, इष्टमित्रहरू खापर जगन्नाथ पुनर्निर्माणका निमित्त आफ्नो गक्ष अनुसार चन्दा, सहयोग, भेटी, योगदान दिनका निमित्त यहाँ तमतयार रहेर यत्रा रसिदहरू यहाँ मेरो हातमा परिसकेका छन्। आफ्नो श्रम पसिना, आफ्नो मेहनतको पौरख गरेर पनि आफ्नो देवलाई उठाउनुपर्छ। खापर जगन्नाथ एउटा जीर्ण अवस्थामा रहेकाले त्यो खापर जगन्नाथलाई एउटा छान्नाको शक्ति केन्द्र, मूल थलो बनाउनुपर्छ। हामी छन्नाल एक हो भन्ने भाषासहित त्यो एउटा एकजुट आवाजसहित यहाँ दिदीबहिनी, दाजुभाइ, इष्टमित्रहरू सबै एकजुट हुनुभएको छ। यसै क्रममा म अब नाम वाचन गर्न गइरहेको छु। एउटा कुरा एक्सक्लुसिभ कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। अहिलेसम्मको, अघिसम्मको ब्रेक रेकर्ड चाहिँ 61,000 थियो। अहिले फेरि ब्रेकडाउन भएको छ, मतलब त्यसको रेकर्ड तोडिएको छ। म त्यो नाम पनि भन्नेछु, तपाईँहरू यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। खप्तर छान्ना गाउँपालिका वडा नम्बर 2, सरी, मस्टा गाउँपालिका वडा नम्बर 2 बझाङबाट लोकेश कठाइतज्यूले 2560 योगदान गर्नुभएकोमा कृपया ताली बजाएर उहाँलाई स्वागत गरिदिनु होला। यो रसिद चाहिँ हाम्रो मोहन भाईलाई हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मलाई नरेन्द्र नरेन्द्रलाई दिनु।
नरेन्द्र मोहन भाइ, ल
ए ल
ताँ आएको भयो नि त पैसा।
कसो अरे? ए उहाँ धेरै धेरै धन्यवाद होइन।
मस्टा।
उहाँ के अरे मस्टाबाट यो रकम खाबर जगन्नाथ आएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद, यति टाढाबाट सहयोग गरिदिनु भएकोमा।
उहाँ कल्याण होस्, खायो लायो होस् है, लाखौँ लाख धन्यवाद उहाँलाई। ल
हस्, धन्यवाद। यसै क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 5 छात्रबस्ती मित्र गाउँबाट निरज थापाज्यूबाट 11, निराजन थापाज्यूबाट 11,500 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
मित्र
कृपया यो रसिद हस्तान्तरण गरिदिनु हुन पुजारी बालाई हार्दिक अनुरोध गर्न चाहन्छु। ल
दस खाबर जगन्नाथले यिनका गोठ गौ पाडा मौ बनाइदिए, घटमा पसिगया खाबर जगन्नाथ। तपाईँ भिडियो हेर्नेमा सबै दाहिना होइया, तोरा घटमा पसिया। यो हाम्रो मानु हामी आफै बनाउँदा अरू बनाउनु दिँदैन भनिहाल्यो। त्यसैले हेर त यो रुपियाँ भरिकन यहाँ यति गरिहाल्यो हजुर। धेरै धेरै धन्यवाद हजुर। खायो हो हजुर, गोठो गौ पाडा मौ होइया हजुर, धन्यवाद।
धन्यवाद। यसै क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 5 छात्रबस्ती स्थित ऐनबहादुर थापाज्यूबाट 22,500 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया संयुक्त परिवार आएर यो रसिद लिइदिनु हुन।
ओ हो हो, यो के जाउको भयो हजुर? उदान उभा उभा झन् लाग्यो नि हजुर। यो हेरिहाल, ओ हो हो, माडुहरू बनाउनु नदिने भइगयो खाबर माडु कठ हजुर। हाम्रो उहिलेको होइन, उहिलेकै हो। यो सुदूरपश्चिममा सबभन्दा पुरानो मन्दिर हो। आजभन्दा कति पुस्ता पहिलेको हो। हाम्रा बाबुबाजाको पाउडो बान्नेको थिएन। ताहिले हजुरका घटमा पसिया खाबर जगन्नाथ सधैँ खायो हो हजुर। बालबच्चा सबैको रक्षा गरे हजुर, रक्षा गरे। गोठ गौ पाडा म होइजाऊ हजुर। धन्यवाद, धन्यवाद हजुर।
सब भएकै छ, दिएकै छ काठमाडौँबाट।
ल ल धन्यवाद। ल
हस्, धन्यवाद। यसै क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 5 पिठातोला स्थित दिलबहादुर थापाज्यूबाट 18,051 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया उहाँको परिवारजन संयुक्त रूपमा आएर यो रसिद लिइदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
ओ हो हो हो, आऊ त आऊ त आऊ त, धेरै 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 धन्यवाद हजुर। यति राम्रा मान्छेहरू त खाबर मानु आफै बनाउने भनियो। हाम्रो ऐतिहासिक प्राचीन पुरातात्विक जो धरोहर अहिले यति बेला चाहिँ आड्या परेको छ हजुर। यसलाई पुनः हामी चाहिँ ठड्याउँछु भनेर हेर त यसरी कसी आयो हजुर। धेरै धेरै धन्यवाद है। खायो होस् लायो होस् है त। ल धन्यवाद।
सोही क्रममा यो योगदानकै क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 5 छात्रबस्ती स्थित देवबहादुर थापाज्यूबाट 10,100 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
ओहो आउ त हजुर, नामै देव हजुर। ओइ हाय, खाबर जगन्नाथ देव हुन्न हजुर, देवका महादेव। धेरै धेरै धन्यवाद हजुर। कल्याण होस्, खायो लायो होस् होइन। यत्रो हाम्रा बान्ने छ हजुर, हामीले हो बनाउने खाबर जगन्नाथ, हाम्रा कपालबाट बान्ने छ। त्यो भएर हजुरले यत्रो सहयोग गर्नुभएको, दुःख सुख लुकाएर, दुःख लुकाएर चाहिँ बाहिर हामीलाई यो म सुखैमा छु भन्ने तरिकाले देखाएर खाबर जगन्नाथको इँटामाथि इँटा थप्नको लागि हजुर जो सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद हजुर।
सोही क्रममा खप्तर छान्ना गाउँपालिका वडा नम्बर 5 छात्रबस्तीकै पालो रहेको छ। शेरबहादुर भण्डारीज्यूले भण्डारीबाडाबाट 11,111 क्या राम्रो राशि मिलाएर राख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
आइ हाय हाय, यी त टल्किएको छ नि हजुर। धेरै धेरै।
धन्यवाद हजुर, सुन धन्यवाद हजुर। यो पहेँलो वस्त्र लगाएको हजुर, यो के अरे विष्णु भगवानको यो मन पराउने यो रङ, धेरै धेरै धन्यवाद। खायो लायो हो जाए हजुर होइन, के अरे पानी जसौँ लो क्या होइन होइजाए हजुर। तैँले यो गरिरहेको छ नि, यो एक रुपियाँ एक पैसो फरक पर्ने होइन। हाम्रो खाबर माडु हामी बनाउने हौँ, हजुरको साथ सपोर्ट रह्यो। यहीको लागि अहिले दुनियाँले हेरिराखेका छन्। हजुरको छाती भोलि पनि खुला होस् होइन, अझै बढाउने मन होस्, यहीका लागि लाखौँ लाख धन्यवाद हजुर। गोठोको पानामा होइजाऊ हजुर।
सोही क्रममा खप्तरछाना गाउँपालिका फेरि पनि छात्र बस्तीको पालो रहेको छ। खप्तरछाना गाउँपालिका वडा नम्बर 5 छात्र बस्तीबाट राजेन्द्र बहादुर थापाज्यूले अहिलेसम्मकै नै खापर जगन्नाथलाई योगदान दिने रेकर्ड ब्रेक गर्नुभएको छ। अघिसम्म 61,000 हाम्रो नरेन्द्र खड्का भाइबाट थियो भने 60,000 कति समथिङ थियो होइन, 61,100 थियो भने अहिले चाहिँ राजेन्द्र बहादुर थापाज्यूले 62,551 रुपियाँ योगदान गर्नुभएकोमा सबैले ताली दिएर उहाँलाई धन्यवाद दिइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया उहाँलाई धेरै धेरै धन्यवाद।
एक स्याउलेटोको दिएले यिनीहरूले त उल्टा आउँदा।
हात लगाउनु, हात।
श्री खाबर जगन्नाथले हजुरका गोठाको पानामा भराया अझै 62 नै 62 लाख करोडको उनु धनी बनाए। हे प्रभु, हे खाबर जगन्नाथ, दाहिना भ्या छेडो दियो बाटो दियो प्रभु श्री महाराज। हेर त एक स्याउलेटोको रुपियाँ दियो। हामी हाम्रो खाबर माडु हाम्रा पुर्खाले बनाएको अरे, हामी बनाउने अरे। त्यो यो भए हामी अरूलाई बनाउन दिँदैन। यो छान्नावासीको चाहिँ घर हो भने हाम्रो शिर हो, यसलाई चाहिँ हामी आफै बनाउँदा भने नि एक स्याउलेटोको रुपियाँ दिएले हजुर परभित्र राखिले अघि। ए धेरै धेरै धन्यवाद हजुर है।
हस्, धन्यवाद। यसै क्रममा खप्तरछाना गाउँपालिका वडा नम्बर 5 छात्र बस्तीबाट रमेश थापाज्यूले 10,111 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल आऊ त
कृपया यो रसिद हस्तान्तरण गरिदिनु होला।
ल ल हजुरहरूलाई धेरै धेरै धन्यवाद हजुर। जसरी नाउँ रेमो छ नि रेशम, त्यसरी रेशम कोटोरी फरेर भन्दा न त्यो होइजाऊ हजुर नै सबै राम्रै छ होइन, धेरै राम्रो घटमान खाबर जान पछि अहिले ताहैले अहिले हजुरहरू रिसाउनु भयो होला, यी पुजारी यी के अरे पत्रकार यी कहाँ ढिला आया, पहिले आउनु पर्ने हो, हामी पहिले दिने आउनु भनिकन रिसाएको छैन, त्यहीको लागि माफी दिए हजुर। तौरो खायोलाई होइन धन्यवाद।
पज गर।
हाम्रो खाबर माडु हामीले बनाउने है त। धेरै धेरै
उहाँले चाहिँ रमेश बहादुर थापाज्यूले 10,111 योगदान गर्नुभएको छ। हामी प्रार्थना गर्न चाहन्छौँ, रमेश बहादुर थापा छात्रबस्ती निवासी हाम्रा मित्र हुनुहुन्छ, उहाँको अहिले स्वास्थ्य अवस्था अनुकूल रहेको छैन। त्यो भएका कारणले, उहाँ बिरामी भएका कारणले हामी खापर जगन्नाथसँग कोटी कोटी प्रणाम गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु उहाँको स्वास्थ्य अवस्था चाँडै राम्रो होस्। उहाँले खापर जगन्नाथलाई यो भेटी चन्दा अथवा सहयोग आफ्नो स्वास्थ्य अवस्था सुधार हुँदै जाओस् भनेर पनि सम्झेर दिनुभएको छ भन्दै खापर जगन्नाथलाई फेरि पनि उहाँको स्वास्थ्य अवस्था चाँडो सन्चो लागोस् भनेर हामी प्रार्थना गर्न चाहन्छौँ। हस्, यसै गरेर खप्तरछाना गाउँपालिका वडा नम्बर 5 छात्रबस्ती स्थित इन्द्रबहादुर थापाज्यूले 16,100 हो, 16,100 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
अघि उहाँले अघिको राशिमा बढाएर दिनुभएको छ। उहाँ ज्वाइँ साहबको मन घटमा राम्रो बसोस्।
आउता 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 ल भाइ, देवताका राजा इन्द्र, नाउँ इन्द्र, आइ हाई हाई हेर दाइ, पाँच एक बहिनीलाई रेगट तोडिहाल्यो, अब के गर्नु पर्यो अहिले?
धन्यवाद। नाममै इन्द्र।
धेरै धेरै धन्यवाद हजुर। हे देवताका राजा इन्द्र, तौरो नाउँ इन्द्र हजुर। हे खायो लायो बनायो, उज्यालो बनाए, गोठोको पाणो भए अझै हे प्रभु खाबर जगन्नाथ वर्षा अहिले टोकाका टोका यिनी रुपियाँ धन सम्पत्ति सबै घर परिवार लक्ष्मी बनाए प्रभु श्री महाराज। हे भगवान् लक्ष्मी कल्याण
सोही क्रममा आज छात्रबस्तीकै ठुलो पालो आएको छ। हाम्रा छात्रबस्तीका मित्र, म जिम्मालको चेलो, छात्रबस्तीमा हाम्रा दिदीबहिनीहरू धेरै छन्, यहीँ पनि धेरै छन्। अब अझै पनि त्यो छात्रबस्ती गाउँबाट फेरि पनि हाम्रा के भन्छ हाम्रा चेलाहरूले कसैले अथवा छात्रबस्ती गाउँ उडाल ल्याउन पाइयोस्, हे भगवान् होइन, उडाल आन्न पाइयोस्, त्यहाँबाट राम्रो होस् उहाँहरूको गाउँमा।
अझै उत्साह हुने छ। फरेस लाग्यो भने।
यसै क्रममा खप्तरछाना गाउँपालिका वडा नम्बर 5 छात्रबस्ती हाल बेलौरीबाट कुम्भ थापाज्यूकी बुहारी कल्पना थापाज्यूले बेलौरीमा बसोबास भएर पनि आफ्नो खापर जगन्नाथलाई सम्झेर एकदमै उत्साहपूर्ण मनबाट चाहिँ 10,055 योगदान गर्नुभएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद। कृपया यो रसिद हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
क्या नाम अरे?
कल्पना, कल्पना।
ए ल ल, हजुरलाई ओहो हो, नामै कल्पना सोडी फालिँदैन हजुर। धेरै राम्रो खुसियाली कुरा हो। कल्पना भने हरेक कुराहरूमा कल्पना गर्ने, हेर्नुहोस् त नामै कति काफी। त हजुरलाई धेरै धेरै धन्यवाद। पाँचगानी बहिनीले रोबेट तोडिहाल्यो हजुर, अब यतिका रुपियाँ दिकन ताहले हाम्रो खापर माडु अब यस्तो धरोहर बन्छ कि सुदूरपश्चिमको ऐतिहासिक शक्तिपीठ जो हो होइन, हाम्रो गाउँले भाषामा छ्याछ्या देवता भनियाको पुगाउने, माग्याको दिने होइन, आउनु है।
आफै धनी हो नि त्यो त्यही बेला आउनु, त्यो छेचा त आउनु आउनु
त अहिले छ्याछ्या त जनाया वर्षेनी माने चाडपर्वमा आइल्या हजुरको।
अहिले आउँदिनँ, चाहिने बेला आउने भयो। अप्ठ्यारो पऱ्यो होला आउने बेला भयो।
हे भगवान्,
हो बडो
पज गर, पज।
उदाहरण होइन।